13औं सागमा स्वर्ण पदक जित्ने खेलाडीलाई जनही 9 लाख रुपियाँ प्रदान गर्ने सरकारको घोषणा। देशको लागि खेल खेल्न प्रधानमन्त्रीको आग्रह। सिमेन्टमा प्रयोग हुने रसायनको कारण गुणस्तर खस्कनेतर्फ विज्ञहरूको चिन्ता। म्याग्नेसियम अक्साइडको मात्रा नबढाउन सुझाव। कालोबजारी नियन्त्रण गर्न सरकार प्रतिबद्ध रहेको उद्योग मन्त्री भट्टको दावी। उपभोक्ता हितमा काम गर्न निर्देशन। पीपीएल फ्रेन्चाइजी क्रिकेट प्रतियोगिताको खेल तालिका सार्वजनिक। उद्घाटन खेल यही 28 गते बिहान 11:30 बजे हुने। र न्युजिल्यान्डको व्हाइट आइल्यान्डको ज्वालामुखी क्षेत्रमा थप भौगर्भिक सक्रियता देखिएपछि खोजी कार्य स्थगित। नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, फेवा समाचारमा स्वागत छ, म शङ्कर। सरकारले 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगितामा स्वर्ण पदक जित्ने खेलाडीलाई जनही 9 लाख रुपियाँ दिने भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बुधबार साग खेलाडीहरूको सम्मानमा आयोजित कार्यक्रममा प्रधानमन्त्री केपी ओलीले स्वर्ण विजेता खेलाडीलाई जनही 9 लाख रुपियाँ पुरस्कार दिने घोषणा गर्नुभएको हो। त्यस्तै एकभन्दा बढी स्वर्ण जित्नेलाई जनही 11 लाख रुपियाँ दिने पनि उहाँले घोषणा गर्नुभएको छ। टिम इभेन्टमा स्वर्ण जित्ने टोलीका हरेक सदस्यलाई जनही 5 लाख रुपियाँ पाउनेछन्। स्वर्ण पदक जित्ने खेलाडीका प्रशिक्षकले पनि 5 लाख रुपियाँ पाउनेछन्। त्यस्तै रजत जित्नेलाई 6 लाख र अन्य काँस्य जित्नेलाई 3 लाख दिने प्रधानमन्त्री ओलीले घोषणा गर्नुभयो। कार्यक्रममा प्रधानमन्त्री ओलीले देशलाई माया गरेर देशका लागि खेल खेल्न आग्रह समेत गर्नुभयो। अब नेपालमा खेल क्षेत्रको विकास द्रुत ढंगले अघि बढ्ने भन्दै प्रधानमन्त्री ओलीले खेलका पूर्वाधारहरू निर्माणमा पनि सरकारले विशेष ध्यान दिने जिकिर गर्नुभएको छ। कार्यक्रममा राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रमेश सिलवालले पहिलेको तुलनामा खेल क्षेत्रको निकै विकास भए पनि अझै पूर्वाधार निर्माणमा भने सन्तोषजनक प्रगति हासिल हुन नसकेको भन्दै सरकारको ध्यानाकर्षण गराउनु भएको थियो। काठमाडौँमा मंगलबार सम्पन्न सागमा नेपालले 51 स्वर्ण, 60 रजत र 95 काँस्य पदक प्राप्त गरेको थियो।
स्विमिङमा ध्यान दिनु पर्यो। समूह खेलहरूले टिमले त अहिले भनेको अनुसार प्राप्त गर्ने, टिमले सम्मान प्राप्त गर्ने। के गर्नु पर्यो?
भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्यालले सरकारवाला विज्ञ र सरकार बीच सहमति गरेर छिट्टै गुठी विधेयक अघि बढाइने बताउनु भएको छ। बुधबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा उहाँले गुठी विधेयक अघि बढाउने बारे तयारी भएको बताउनुभयो। उहाँले गुठीलाई समृद्ध बनाउनु आजको आवश्यकता भएको पनि संविधानले निर्देशन गरे बमोजिम नै सरकार अघि बढ्ने स्पष्ट गर्नुभयो। सरकार, सरकारवाला र विज्ञहरूबीच व्यापक छलफल तथा परामर्श गरेर सहमतिको दस्तावेजको रूपमा विधेयक ल्याइने पनि उहाँको भनाइरहेको छ। अहिले पनि दर्जनभन्दा बढी विधेयक तथा कानूनहरू एक आपसमा बाजिने गरेकोले एउटा काम गर्दा अर्कोले अप्ठ्यारो पारेको पनि उहाँले बताउनु भएको छ। नेपाल र भारतबीच सीमा विवाद समाधानको लागि वार्ता गर्न सचिव स्तरीय संयन्त्र यसअघि नै गठन भइसकेको र वार्ता पनि भइरहेकोले सचिव स्तरीय, मन्त्री स्तरीय र आवश्यक परे प्रधानमन्त्री स्तरमा पनि भारतसँग वार्ता गर्न सकिने स्पष्ट गर्नुभएको छ। एक फरक प्रसङ्गमा उहाँले बालुवाटार जग्गा प्रकरणमा नेपाल सरकारको यसअघिको जे धारणा थियो अहिले पनि त्यो कायमै रहेको स्पष्ट गर्नुभयो। नेपाल गुणस्तर परिषदको सिमेन्ट उत्पादनमा प्रयोग हुने रसायनको मात्रामा पुनरावलोकन गर्ने निर्णयले मापदण्डले गुणस्तर खस्कनेतर्फ विज्ञहरूले संसदीय समितिको ध्यानाकर्षण गराएका छन्। सिंहदरबारमा बुधबार बसेको संघीय संसद अन्तर्गतको सार्वजनिक लेखा समिति बैठकमा विज्ञहरूले नयाँ मापदण्ड अनुसार सिमेन्ट उत्पादन गरेमा गुणस्तर खस्कने बताएका हुन्।
बैठकमा विज्ञहरूले अघुलनशील पदार्थ र म्याग्नेसियम अक्साइडको मात्रा बढाउन उचित नहुने सुझाव दिएका छन्। नेपालको खानीमै 3% म्याग्नेसियमको मात्रा रहेको र प्रोसेसिङ गर्दा स्वतः 1.6% बढ्ने विज्ञहरूले बताएका छन्। मात्रा बढाउँदा लागत कम हुने भएकोले नयाँ व्यवस्था गरिएको हुन सक्ने उनीहरूको तर्क रहेको छ। राय विज्ञले दिएपछि समितिले नापतोल विभाग र उद्योग मन्त्रालयसँग छलफल गर्ने जनाएको छ। विभिन्न सामाजिक सञ्जालको दुरुपयोग गरेर चिट्ठा तथा पार्सलको प्रलोभन देखाएर झण्डै 15 करोड रुपियाँ ठगी गरेको अभियोगमा 3 जना पक्राउ परेका छन्। महानगरीय प्रहरी अपराध महाशाखाको टोलीले भाइबर, वाट्सएप, इमो, फेसबुकबाट चिट्ठा परेको, पार्सल आएको भन्दै प्रलोभन देखाउने र ठगी गर्ने गरेको आरोपमा दोलखाका रमेश खड्का, नवलपरासीका विश्वेश्वर प्रसाद तिवारी र सन्दीप कलवार पक्राउ परेका हुन्। उनीहरूले विदेशी नागरिकहरू नाइजेरियन पिटर हेमन र बेलायती स्मिथ मारिसको योजनामा काम गरेको खुलेको प्रहरी अनुसन्धानले देखाएको छ। पक्राउ परेकालाई बुधबार सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा अपराध महाशाखाका एसएसपी सहकुल थापाले समूहको 17वटा बैंकमा कारोबार भएको देखिएको बताउनु भएको छ। 17 बैंकबाट यो समूहको 14 करोड रुपियाँको कारोबार भएको देखिनुले अन्य बैंक नै ह्याक भएको हुन सक्ने निष्कर्षमा प्रहरी पुगेको उहाँले बताउनु भएको छ। नेपाली कंग्रेसका भातृ संगठन नेपाल विद्यार्थी संघ नेविसंघका नेताहरूले नेविसंघ खुम्चँदै गएको भन्दै चिन्ता व्यक्त गरेका छन्। संघले बुधबार काठमाडौँमा आयोजना गरेको विवेकपूर्ण व्यवहार, कंग्रेस एकताको आधार, प्राकृतिक न्यायको आधारमा नेविसंघको नेतृत्वमा हाम्रो अधिकार विषयक विचार गोष्ठीमा उनीहरूले पार्टीले संघलाई व्यवस्था गरेको समेत आरोप लगाएका छन्। उनीहरूले नेविसंघलाई विघटन गरेर थप कुनै कदम नचालिएको बताएका छन्। सहभागीहरूले नेविसंघको नेतृत्व नेताका प्रतिनिधिले गर्न नहुने भन्दै महाधिवेशनबाटै नयाँ नेतृत्व आउनुपर्ने जिकिर गरेका छन्। कार्यक्रममा नेविसंघका पूर्व उपाध्यक्ष नवीन राईले कंग्रेसको भातृ संगठनलाई सक्रिय पार्नको लागि अब ठोस कदम चाल्नुपर्ने बताउनु भएको छ। अन्तर्राष्ट्रिय माउन्टेन फिल्म फेस्टिभल किमको 17औं संस्करण बुधबारदेखि काठमाडौँमा सुरु भएको छ। सभागृह र नेपाल पर्यटन बोर्डको हलमा आयोजना हुन लागेको महोत्सव 5 दिनसम्म चल्नेछ। 29 देशका 66वटा फिल्महरू महोत्सवमा प्रदर्शनी गरिनेछ, जसमध्ये नेपाली पाना रोमा अन्तर्गत 14वटा फिल्महरू प्रदर्शन हुँदैछन्। प्रदर्शन गरिने फिल्महरूमा 17वटा फिल्म प्रतिस्पर्धात्मक खण्डमा छन् भने 32 फिल्म गैर प्रतिस्पर्धात्मक खण्डमा समावेश गरिएका छन्। महोत्सवको अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा पहिलो, दोस्रो र तेस्रो हुनेले क्रमशः 2 लाख, 1,10,000, 1,10,000 र 1 लाख रुपियाँ प्राप्त गर्नेछन्। फेवा समाचारमा अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
धम्पुस पानी, मनैदेखि प्यास मेट्छ।
पोखरा युपिभिसी उद्योग, पोखरा 5 पर्स्याङ।
लक्ष्मी ब्याङ्क्वेट, पोखरा 15, लक्ष्मी टोल।
गोदरेज अप्लायन्सेस।
घर, अफिस, होटल तथा सम्पूर्ण कार्यक्रमका लागि होम डेलिभरीको व्यवस्था सहित उपलब्ध छ।
सम्पर्क धम्पुस स्प्रिङ मिनरल वाटर प्राली, अन्नपूर्ण 2 कास्की। फोन नम्बर 061 696 540, 524 127, मोबाइल नम्बर 9856030098।
धम्पुस पानी, मनैदेखि प्यास मेट्छ।
काठभन्दा निकै सस्तो पर्ने, किरा धमिरा नलाग्ने, बाङ्गो टिङ्गो र त्रिपट कहिले नहुने, मिस्त्रीको झन्झट नहुने, कुनै पनि तापक्रममा केही फरक नपर्ने, एसी राख्नको लागि सबैभन्दा उपयुक्त हुने, घाम पानीमा केही नहुने।
7 वर्षको अनुभव प्राप्त पोखराको पहिलो युपिभिसी कम्पनी पोखरा युपिभिसी उद्योग, पोखरा 5 पर्स्याङ। फोन 826 756। स्वच्छ, सफा अनि शुद्ध र ताजा खानाका परिकार। 700देखि 1000 जनासम्म अट्ने सुविधा सम्पन्न कन्फरेन्स हलको व्यवस्था भएको, विभिन्न सेमिनार, पार्टी, विवाह, व्रतबन्ध गर्न सकिने प्रशस्त पार्किङको सुविधा भएको।
सम्पर्क नम्बर 9846031630, 9846013629, 9846036507, 9856034435, 9856020856 र 9814163097। एकपटक सेवा गर्ने मौका अवश्य दिनुहोला।
यसपालिको दशैं तथा तिहारलाई बनाउनुहोस् अझ विशेष, नयाँ सोचका अप्लायन्सेसको साथमा र पाउनुहोस् नगद छुटको साथ बाली घुम्ने मौका। जाने होइन त बाली यसपालि? गोदरेज अप्लायन्सेस।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले कालो बजारी नियन्त्रण गर्न सरकार प्रतिबद्ध भएको बताउनु भएको छ। बजार अनुगमन व्यवस्थित गर्न मन्त्रालयले काम गरिरहेको उहाँको दावी रहेको छ। बजार व्यवस्थापन तथा उपभोक्ता हितका लागि संघ प्रदेश स्थानीय तहको भूमिकाबारे उपभोक्ता हित संरक्षण मञ्चले आयोजना गरेको अन्तर्क्रियामा मन्त्री भट्टले मन्त्रालयले व्यवसायलाई जिम्मेवार बनाउने गरी काम गरिरहेको बताउनुभयो। उपभोक्ता, व्यापारी र उत्पादक सबैलाई उत्तरदायी हुने गरी सचेतनाको काम अघि बढाउने उहाँको भनाइरहेको छ। उहाँले उपभोक्ता हितमा काम गर्न आवश्यक कानूनको सबलीकरण गर्ने, सम्बन्धित विभागको क्षमता अभिवृद्धि गर्ने तथा बजार अवस्थाबारे आफै पनि सूक्ष्म ढंगले सूचना लिन मन्त्रालय लागि परेको उहाँको दावी रहेको छ। नेपाल राष्ट्र बैंकका डेपुटी गभर्नर शिवराज श्रेष्ठमाथिको छानबिन प्रतिवेदन अर्थ मन्त्रालयमा पुगेको छ। श्रेष्ठले दोहोरो सुविधा लिएर राज्य कोषमा नोक्सानी पुर्याएको ठहर गर्दै प्रतिवेदनमा निलम्बनको सिफारिस गरिएको छ। अर्थ मन्त्रालयले राष्ट्र बैंकलाई डेपुटी गभर्नरमाथि छानबिन गरी कारबाहीको लागि सिफारिस गर्न एक महिना अघि पत्राचार गरेको थियो। अर्थको पत्राचारपछि राष्ट्र बैंकले गठन गरेको समितिले तयार पारेर बुझाएको प्रतिवेदन राष्ट्र बैंकले अर्थमै पठाएको हो। प्रतिवेदनमा डेपुटी गभर्नर श्रेष्ठले दोहोरो सुविधा लिएर राज्य कोषलाई हानि नोक्सानी पुर्याएको उल्लेख गरिएको छ। विदेश भ्रमणमा जाँदा निमन्त्रणा गर्ने संस्थाले नै सबै खर्च गर्ने भए पनि सोही भ्रमण खर्चको बिल भरपाई बुझाएर राष्ट्र बैंकबाट समेत सुविधा लिएको बेहोरा प्रतिवेदनमा उल्लेख रहेको छ। गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले देशका विकासका अवरोधकहरूलाई हटाएका कारण अब विकासले गति लिने बताउनु भएको छ। पोखरा 23 चापाकोटमा सुरु भएको चापाकोट देउराली सामुदायिक होमस्टे सांस्कृतिक महोत्सवको उद्घाटन गर्दै उहाँले विकासका बाधकहरूलाई नेपाली जनताले हटाइसकेका कारण अब गाउँ गाउँसम्म विकास पुग्ने बताउनु भएको छ। पहिले विकासका बाधक राजा थिए, राजा हटाइयो। उहाँले भन्नुभयो, नेपालमा एउटा मात्र सरकार थियो, अहिले गाउँ गाउँसम्म सरकार पुर्याएका छौँ। उहाँले अब गाउँसम्म विकास पुग्नेछ उहाँको भनाइरहेको छ। उहाँले गण्डकी प्रदेश सरकारले गण्डकी प्रदेशका 5,78,000 घरमा विद्युतीकरण गर्ने काम थालेको बताउनु भएको छ। त्यस्तै नेपालमा धेरै विद्युत उत्पादन गर्ने गण्डकी प्रदेश भएको भन्दै सबै घरमा बिजुली पुर्याउन सरकारले नेपाल विद्युत प्राधिकरणसँग सम्झौता गरेर काम थालिसकेको समेत उहाँको भनाइरहेको छ। त्यस्तै गण्डकी प्रदेशका सबै घरमा एक घर एक धारा कार्यक्रमलाई पनि अगाडि बढाइएको बताउनु भएको छ। पोखरा 23मा आवश्यक पुल र सडक बनाउने कामलाई प्रदेश सरकारले सघाउने समेत उहाँको भनाइरहेको छ। त्यस्तै मुख्यमन्त्री गुरुङले होमस्टेले ग्रामीण क्षेत्रको विकास गर्ने समेत बताउनु भएको छ। प्रदेश सरकारले होमस्टेमा कति पर्यटक आए, आर्थिक अवस्था कस्तो छ, विकास के के गर्ने आवश्यक छ भन्ने बारेमा अध्ययन छिट्टै थाल्ने समेत बताउनु भएको छ। त्यस्तै कार्यक्रममा गण्डकी प्रदेशका सांसद राजीव पहाडीले फेवाताल संरक्षणको लागि जलाधार क्षेत्रको संरक्षण गर्नुपर्ने बताउनुभयो। जलाधार क्षेत्रका महानगरपालिकाले फेवाताल संरक्षणको लागि चेक ड्याम निर्माण काम थालेको समेत बताउनु भएको छ। महोत्सव उद्घाटन कार्यक्रममा चापाकोट गाविसका पूर्व अध्यक्ष भेषराज पराजुली, शिवलाल पराजुली, भिटोपका पूर्व अध्यक्ष तारानाथ पहाडी, लोकदोहोरी गायक प्रजापति पराजुली लगायतले महोत्सवले ग्रामीण पर्यटन प्रवर्धनमा टेवा पुर्याउनेमा जोड दिनुभएको थियो। ग्रामीण क्षेत्रमा पाइने वाद्यवादनको प्रयोग गर्दै मौलिक संस्कृति झल्काउँदै महोत्सवमा सर्वसाधारणको उपस्थिति रहेको थियो। गत वर्षदेखि सुरु भएको होमस्टेको प्रचार प्रसारलाई ध्यानमा राखेर महोत्सवको आयोजना गरेको चापाकोट पर्यटन प्रवर्धन समितिका अध्यक्ष भीम प्रसाद पराजुलीले बताउनु भएको छ। चापाकोटका 25 घरमा होमस्टे सञ्चालन गरिएको र सबै होमस्टेमा महोत्सवका बेला पर्यटकहरू बस्ने व्यवस्था मिलाइएको छ। एकै पटकमा 150 भन्दा बढी पर्यटकलाई गाउँले स्वागत सत्कार गर्न सक्ने चापाकोट देउराली सामुदायिक होमस्टेका अध्यक्ष विश्वराज पराजुलीले जानकारी दिनुभयो। महोत्सवको दोस्रो दिनमा स्थानीय संस्कृति, राष्ट्रिय कलाकारहरूको लोकदोहोरी तथा हास्य कलाकारको प्रस्तुति रहनेछ। त्यसैगरी नौमती बाजा, भजन चुड्का र रत्यौली प्रतियोगिता महोत्सवको आकर्षण रहेको छ। तिनै प्रतियोगिताका प्रथम, द्वितीय, तृतीय र सान्त्वना हुने टोलीलाई क्रमशः 30, 20, 10 र 5000 नगदसहित पुरस्कृत गरिने उहाँले बताउनु भएको छ। महोत्सवलाई नेपाल पर्यटन बोर्ड गण्डकी प्रदेशले सघाएको छ। सोही अवसरमा चापाकोटको विकासमा टेवा पुर्याएको भन्दै शिवलाल पराजुली, राजीव पहारी, तारानाथ पहारी र इन्द्र पराजुलीलाई सम्मान गरिएको थियो। फेवा समाचारमा अब पालो खेल समाचारको। खेल समाचारको साथमा आकारुई एजुकेसन कन्सल्टेन्सी।
जापान जान चाहनेहरूको लागि खुसीको खबर।
विद्यार्थी तथा वर्किङ भिसामा जापान जान चाहनेहरूको लागि नेपालको उत्कृष्ट संस्था आकारुई एजुकेसन कन्सल्टेन्सी अब तपाईको सहर पोखराको सिद्धार्थ चोकमा।
हाम्रा विशेषताहरू N1 N2 लेभलका उत्कृष्ट प्रशिक्षकहरूद्वारा पढाइ हुने उत्कृष्ट संस्था,
80 भन्दा बढी कलेज युनिभर्सिटीहरूसँग प्रत्यक्ष सम्पर्क रहेको संस्था,
विपन्न वर्गका लागि आधा शुल्कमा जापान जान सकिने सुविधा भएको,
जापानको कुनै पनि सिटीमा एप्लाई गर्न सकिने,
N4 pass विद्यार्थीका लागि कलेज फीमा 100% छुटमा पढाउन सकिने।
यथाशीघ्र सम्पर्क राखी आफ्नो सिट सुरक्षित गर्नुहोस्। सम्पर्क आकारुई पोखरा एजुकेसन कन्सल्टेन्सी प्राली, ग्रीन बिल्डिङ, तेस्रो तल्ला, सिद्धार्थ चोक, पोखरा। फोन 061 520 978, 98 560 56068, 98 550 52 202। Pokhara premier league PPL franchise cricket प्रतियोगिताको दोस्रो संस्करणको खेल तालिका सार्वजनिक भएको छ। प्रतियोगिताको उद्घाटन खेल यही मङ्सिर 28 गते बिहान 11:30 बजे पोखरा रङ्गशालामा हुनेछ। पहिलो खेलमा पोखरा पल्टन र काठमाडौँ गोल्डेन्स प्रतिस्पर्धा गर्दैछन्। प्रतियोगिताको दोस्रो दिन दुईवटा खेल हुनेछ। पहिलो खेल बिहान 9 बजे सुरु हुनेछ, जसमा विराटनगर टाइटन्स र धनगढी ब्लुज प्रतिस्पर्धा गर्नेछन्। त्यस्तै 12:30 बजे हुने खेलमा काठमाडौँ गोल्डेन्स र बुटवल ब्लास्टर्स खेल्नेछन्। तेस्रो दिनको पहिलो खेलमा पोखरा पल्टन र चितवन राइनोस खेल्नेछ। यस्तै दोस्रो दिन काठमाडौँ गोल्डेन्स र धनगढी ब्लुबीज खेल हुनेछ भने दोस्रो खेलमा विराटनगर टाइटन्स र पोखरा पल्टन खेल्नेछन्। प्रतियोगिताको ट्रफी शुक्रबार सार्वजनिक गरिने आयोजकले जनाएको छ। अन्तर्राष्ट्रिय समाचार। न्युजिल्यान्डको व्हाइट आयरल्यान्डको ज्वालामुखी क्षेत्रमा थप भौगर्भिक सक्रियता देखिएपछि खोजी कार्य स्थगित गरिएको छ। सो टापुमा देखिएको पछिल्लो भौगर्भिक सक्रियताका कारण उद्धार कार्य स्थगित गर्नुको विकल्प नभएको त्यहाँको प्रहरीले जनाएको छ। अबको 24 घण्टामा अर्को ज्वालामुखी विस्फोट हुने सम्भावना पनि रहेको बताइएको छ। वाकारी भनेर पनि चिनिने सो ज्वालामुखी गएको सोमबार विस्फोट भएको थियो। विस्फोटमा परी 6 जनाको ज्यान गएको पुष्टि भएको छ। जलेर घाइते भएका 25 जनाको गम्भीर अवस्थामा अस्पतालमा उपचार भइरहेको छ। विस्फोटको समयमा दर्जनौं पटक पर्यटक सो टापुमा पुगेका थिए। तीमध्ये केहीको उद्धार गरिएको छ भने केही मृत फेला परेका थिए। हराइरहेका 8 जनाको मृत्यु भइसकेको ठानिएको छ। अन्त्यमा समाचारका मुख्य शीर्षकहरू पुनः एकपटक। 13औं सागमा स्वर्ण पदक जित्ने खेलाडीलाई जनही 9 लाख रुपियाँ प्रदान गर्ने सरकारको घोषणा। देशका लागि खेल खेल्न प्रधानमन्त्रीको आग्रह। सिमेन्टमा प्रयोग हुने रसायनको कारण गुणस्तर खस्कनेतर्फ विज्ञहरूको चिन्ता। म्याग्नेसियम अक्साइडको मात्रा नबढाउन सुझाव। कालो बजारी नियन्त्रण गर्न सरकार प्रतिबद्ध रहेको उद्योग मन्त्री भट्टको दावी। उपभोक्ता हितमा काम गर्न निर्देशन। पीपीएल फ्रेन्चाइजी क्रिकेट प्रतियोगिताको खेल तालिका सार्वजनिक। उद्घाटन खेल यही 28 गते बिहान 11:30 बजे हुने। र न्युजिल्यान्डको व्हाइट आयरल्यान्डको ज्वालामुखी क्षेत्रमा थप भौगर्भिक सक्रियता देखिएपछि खोजी कार्य स्थगित।
हवस् त, फेवा समाचार यहीँ सकिएको छ। फेवा टेलिभिजन हेर्दै गर्नुहोला। समाचार कक्षका सबै साथीहरूसँगै म शङ्कर बिदा माग्छु। नमस्कार।